समयमा पहिलाको जस्तै त्यो जाड खाइरहेका छन् र त्रिसाली मेलामा हाट बजारहरूमा खुकुरी चलाउँदैछन् कि, सामाजिक सञ्जालमा बौद्धिक मनन चिन्तन पो गर्दैछन् कि अथवा। आजको यो कविता तङसिङ झापा जिल्ला तदर्थ समिति याक्थुङ लेखक सङ्घले आयोजना गरेको यो अत्यन्तै सुन्दर कविता तङसिङ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव तथा यस कार्यक्रमको सभानायकज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू र विशेष यहाँको तुम्याङज्यूहरू र सँगसँगै उपस्थित हुनुभएका सम्पूर्ण तुम्याङहरूलाई र अनि आजको 32 जना कवि अथवा युवाज्यूहरूलाई केन्द्रीय हाम्रो याक्थुङ लेखक सङ्घको केन्द्रीय बडीको तर्फबाट र याक्थुङ लेखक सङ्घ झापा जिल्ला तदर्थ समितिको तर्फबाट म स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रम विशेष गरेर हामीले यसलाई तङसिङ भनेका छौँ। हामीले तङसिङलाई हेर्ने हो भने पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने याक्थुङबाहरूले लिम्बूहरूले चाहिँ विशेष गरेर तङसिङलाई हामी कसरी हेर्छौँ भने तङसिङ मुन्दुम पनि हुन्छ। यो सामाजिक मेलमिलाप र एकबद्धताको सूत्र पनि हो र यसले के गर्छ भने समृद्धिको लागि र अनि सधैँ सधैँ सांस्कृतिक अनुष्ठान गरेर आफ्नो चाहिँ पारस्परिक सम्बन्धहरूलाई निरन्तर निरन्तर कायम गर्नको लागि यो अनुष्ठानहरू गरिन्छ। तर हामीले आजको यस सिलसिलामा हामीले के पनि भन्यौँ भने यो एउटा तङसिङलाई एउटा सांस्कृतिक अनुष्ठानलाई काव्यिक अनुष्ठानमा किन नजोड्ने र हामीले अहिले काहीँ न काहीँ हामी लिम्बूहरू अल्मलिरहेका छौँ र हाम्रो आन्दोलनका कुराहरूमा, हाम्रो विचारहरूको कुराहरूमा अल्मलिरहेका छौँ र त्यो अलमल भएको चिजहरूलाई हामीले एउटा कमन प्लेटफर्ममा आएर त्यसलाई मनन चिन्तन गर्न सकिन्छ सकिँदैन। र यो तङसिङको कुरा यो युवाहरूले गर्दै आएको सांस्कृतिक अनुष्ठानमा यसले हाम्रो पुरा आदिम सभ्यताका कुराहरू, मुन्दुमका सुन्दर दर्शनहरूलाई युवाहरूमाझ यो ट्रान्सफर्मेसन रूपान्तरण पनि गर्छ र यो चिज चाहिँ हामीले किन नगर्ने भन्ने त्यो उद्देश्यको अनुरूप हामीले आज यहाँ कविहरूलाई हामीले उतार्दैछौँ। अघि पनि एकचोटि कुरा आएको थियो, हामीले यहाँ चाहिँ आज हामीले कविताहरू हामीले यहाँ चाहिँ पहिला लिम्बूहरूको गाउँघरमा कतै हाट बजारहरूमा भेट्ने बित्तिकै के हुन्थ्यो भने कोहीले फौदारी र त्यो खुकुरी चलाइरहेको हुन्थ्यो, कसैले फौदारी देखाइरहेको हुन्थ्यो। तर अबको लिम्बूहरू चाहिँ पहिलाकै जस्तो चाहिँ छैन, ट्रेडिसनल टाइपको अलिक फरक र चिन्तन र खेलखेलमा त्यो 4 इन्च होइन, खेलखेलमा प्रभावशाली 4 लाइन भन्ने एउटा कविताको अघि हामीले कुरा गरेका छौँ। र मैले देख्दाखेरि सृजनशील अराजकतादेखि हेर्ने हो भने बैरागी काइँलालाई सम्झिँदै ल्याउने हो भने, उत्तरवर्ती सोचका चाहिँ राजमाङ्लाकहरूलाई सोध्दै ल्याउने हो भने, सृजनशील अराजकताका कुराहरू हाङ्गुक अज्ञातहरूलाई र उपेन्द्र सुब्बाहरूलाई अलिकति सम्झिने भने यो पछिल्लो साहित्यिक आन्दोलनमा दमदार रूपमा उठाइरहेका मान्छेहरूलाई, त्यसरी बाबुरङ्गबादमा धर्मेन्द्र विक्रम नेम्बाङहरूलाई सम्झिने हो भने, त्यसै गर्दै यतापट्टि फरक आयाम हुँदै कुकुर कविताको लामो आन्दोलनहरू हेर्ने भने काहीँ न काहीँ लिम्बूहरू हामी देख्छौँ र मुन्दुमहरूको आवाजहरू उनीहरूले उठाइरहेको कुराहरू देख्छौँ र ती चिजहरूले कहीँ न कहीँ राज्य सत्तालाई प्रश्न गरिरहेको छ। जबसम्ममा कविहरूले, जबसम्ममा लेखकहरूले राज्य सत्ताहरूलाई प्रश्न गर्न सक्दैन, प्रश्न गरेन भने कविहरू, कलाकारहरू त्यसै उनीहरू मार्जिनलाइज हुन्छन् र मरेर जान्छन्। यो देशमा एउटै मात्रै फुलको चाहिँ 100वटा थुङ्गा गाँसेर पनि केही हुँदैन जस्तो लाग्छ। विभिन्न फुलहरू र विभिन्न सेकमुरीहरू, विभिन्न चाहिँ लाली गुराँस सबैको माला र मखमलीहरू र भयो भने मात्रै यो देशको संस्कृतिहरू मगमगाउँछ जस्तो लाग्छ। र मगमगाउने क्रममा कतै आज कविहरूको कविता हामीले याङबेन जस्तो पनि सुन्नेछौँ, कतै हामीले टिम्बुर जस्तो सुन्नेछौँ, कतै तम्मोर नदीको र तम्मोरको आवाज जस्तो, काबेलीको जस्तो, फक्ताङमुङमाको परिवेशको जस्तो, काङसोरेको जस्तो, कतै कतै हामीले मुन्दुमको जस्तो र युवाहरूको कम्पनहरू जस्तो पनि सुन्नेछौँ। र त्यो सुन्नको लागि उपस्थित हुनुभएका र अत्यन्तै अहिलेकै विश्वकै र के सोचिरहेका छन् यी लिम्बू कविहरूले र के चिन्तन गरिरहेका छन् पछिल्लो समयमा पहिलाको जस्तै त्यो जाड खाइरहेका छन् र त्रिसाली मेलामा हाट बजारहरूमा खुकुरी चलाउँदैछन् कि, सामाजिक सञ्जालमा बौद्धिक मनन चिन्तन पो गर्दैछन् कि अथवा के सोचिरहेछन्, यो कविहरूले दिनुपर्ने हुन्छ आवाज र कविहरूले आफ्नो कविताबाट र आफ्नो रचनाबाट दिनुपर्नेछ। र भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत, स्वागतम, स्वागतम, स्वागतम गर्दै स्वागत मन्तव्यलाई यहीँ रोक्न चाहन्छु। सेवारो।
स्वागत मन्तव्यका लागि याक्थुङ लेखक सङ्घ केन्द्रीय समिति केन्द्रीय समिति कोषाध्यक्ष साङसेन वालकलाई यरिक यरिक नोगेन। आज हामीले 32 जना कविहरू यहाँहरू माझ उभाए।